संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थै। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। आज हामी हिँड्ने क्रममा एकजना बुढी आमा देखिरहेका छौँ, मागेर बसिरहनु भएको रहेछ। सो यसै क्रममा हामी चाहिँ आमासँग कुराकानी गर्न गइरहेका छौँ। किन पनि भन्दाखेरि
क्यान्सर रोग छ क्या नानी, क्यान्सर रोग बताइनु।
काठमाडौँमा कोरोना भाइरस देखिसकेको अवस्थामा आमालाई पनि एउटा सचेत गरौँ अनि यो सेनिटाइजर पनि दिउँ भनेर हामी आएका छौँ है आमालाई। किन भन्दाखेरि आमा चाहिँ अब धेरै पैसा मागिरहनुहुन्छ, सो पैसामा धेरै रिस्क हुन्छ, किनभने धेरै पैसाहरू युज गरिराख्नुहुन्छ नि त आमाले। त्यही भएर पैसामा पनि ब्याक्टेरियाहरू त्यो भाइरसहरू हुनसक्छ भनेर चाहिँ हामीले आमालाई सचेत गराउनको लागि चाहिँ एउटा सेनिटाइजर ल्याइदिएका छौँ। सो हामी आमासँग केही छोटो मिठो कुराकानी गरौँ। आमा नमस्ते,
हुन्छ नानी। हो,
तपाईँको नाम के हो?
मेरो मिना हो नानी।
हजुर, ओके, मिना हो। कहाँदेखि आउनुभयो तपाईँ, कहाँ बस्नुहुन्छ?
म त वहाँबाट बा वहाँबाट के भन्छन् तर के भन्छन् वहाँ रोल्पा वहाँबाट आएको नानी।
ओके, रोल्पा बस्नुहुन्छ तपाईँ। अनि यहाँ चाहिँ कहाँ सुकुम्बासीमा बस्नुहुन्छ भन्नुभयो?
बसेँ नानी, सुकुम्बासी।
ओके, भनेपछि तपाईँ एक्लै बस्नुहुन्छ आमा?
बिमार छोरा छ नानी, ढल्ने छोरा कि ढल्ने रोग भएको छोरा छ कि।
दुईजना छोरा छन्? ए, छोराहरू चाहिँ धनी छन्?
ढल्ने के ढल्ने रोग भएको के नानी,
ए, घरमा छन्? ए, धर्ने रोग लागेर घरमै छन्?
ढल्ने रोग लागेको के रोग, यहाँ टाउकाको असर छ, यो मुटुमा दिल खराब हुन्न रे, ढल्ने रोग छ।
ए,
त 8-9 लाख खर्च भएको छ छोरालाई, किन दुःख बस्छु नानी, होइरहेछ, कसो दुःख छ मलाई त।
ओके। ए, भनेपछि यसरी माग्दाखेरि त अनि अब त डर लाग्छ होला नि त नि।
लखनऊमा दब गर्दा दुःख छ कि नानी, लखनऊमा गर्दा 8-9 लाख खर्च भयो छोरालाई।
ए,
मलाई यी घाँटी क्यान्सर छ, थाइरोइड छ, दम छ बा, चिया खान्न, खट्टो बेरी के खान्न, जारसले के खान्न, केही खान्न नानी, तातो पानी खान्छु, रोटी र आटो खान्छु, यति पकाएर नानीहरू कोही भात खान्न, त्यस्तो क्या म त।
क्यान्सर छ तपाईँलाई? ए हजुर। अनि यस्तो अब मागेर बस्दाखेरि त अनि गाह्रो हुन्छ नि त, कोरोना लागिरहेछ, डर लागेको छैन आमा?
बुढो मर्दैन भन्छ, म के खाऊँ त नानी, नआएर खान पऱ्यो, अब कोठा भाडा तिर्नु पऱ्यो बा, 4000 तिर्छु कोठा भाडा।
4000 छ?
के तिर्ने नानी, 4000 रुपियाँ त कमाउन त धेरै महिना लाग्छ नानी, पोल 100 हजार रुपियाँ दिन्छ र हजार 3-4 हजार महिनाको दिनको 300-400 3-400 हुने भए त हुन्थ्यो क्या नानी।
ए,
महिना पुग्ने बेला
दिनमा कति जति पैसा उठाउनुहुन्छ जस्तो?
हुन्न नानी, दिनमा त त्यस्तै 100-200 हुन्छ। अबि अहिले भर्खर हाम्रो म 70 वर्ष त पुगेका भए नागरिक कम गरा नानी, नागरिक कम गरा हम 70 पुगेका, 70 71 72 73 पट्टि भयो हामीलाई।
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? ओके ओके। आमा, आज चाहिँ तपाईँलाई हामीले सेनिटाइजर ल्याइदिएका छौँ है तपाईँलाई। किन पनि भन्दाखेरि तपाईँले पैसा धेरै युज गर्नुहुन्छ नि त, धेरै पैसा प्रयोग गर्नुहुन्छ, धेरै मान्छेहरूले, नयाँ नयाँ मान्छेहरूले, को को मान्छेहरूले पैसा दिएको हुन्छ नि त, त्यही भएर तपाईँलाई खतरा हुन्छ भनेर हामीले चाहिँ तपाईँलाई यो ल्याइदिएका छौँ। यसरी लाउने है, म तपाईँलाई सिकाउँछु। खोइ हात दिनु त, यसो गर्ने होइन, अनि ल अब यो यसो गर्ने, अब यसो गर्ने, गर्दैन, यस्तो गर्नु, यसो गर्नु, मजाले यस्तो छिराउनु, यस्तो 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 गर्नु होइन, अनि यस्तो पुरा यस्तो गर्नु है, किनभने यस्तो यस्तो गर्ने अनि यो पल पलमा त छिराउनु।
यसले बिगार त गर नानी। भाइ अहिले भर्खर हात पानी छैन पो।
यस्तो हो क्या आमा, यो अब जस्तो तपाईँले सकेसम्म त हात धुनु पर्यो होइन समय समयमा, किनभने पैसा युज गर्ने बित्तिकै प्रयोग गर्ने बित्तिकै छुइसकेपछि धुनुपर्ने। तपाईँसँग यहाँ साबुन पानी छैन नि त, त्यही भएर यो युज गर्ने है आमा।
छैन।
अनि त्यो यो युज गरिसकेपछि मात्र बरु आँखा चिलायो भने अलिकति यस्तो यस्तो गर्ने, नभए यो पैसा छोएको हातले चाहिँ आँखाहरू, यो मुखहरू, कानहरू कोट्याउने काम नगर्नु होला है आमा, किनभने मान्छेसँग भएको भाइरस, त्यो कोरोना भाइरस सर्न सक्छ।
हुन्छ
किनभने तपाईँ बाटोमा बस्नुभएको छ, यो कपडाले त खासै सेक्दैन हुन त। तपाईँ त्यो बाटोमा बसेर चाहिँ मानिस अब आवत जावत गर्ने ठाउँ रहेको छ, एकदमै केयर भएर एकदमै सचेत हुनु होला है आमा।
हो बा, हुन्छ, हो नानी, हुन्छ।
अब यसरी बस्नुभएको छ, तपाईँलाई यो आज हामी यो सेनिटाइजर रहेको छ आमालाई दिन गइरहेको छौँ। यो चाहिँ समय समयमा पैसा युज गरिसकेपछि के खाने अथवा के गर्ने जस्तो कुनै स्पेसल कुनै एउटा मुख्य कामहरू गर्दाखेरि चाहिँ यो युज गर्नु होला है, प्रयोग गर्नु होला है आमा है।
हो। हो, हुन्छ, हुन्छ, हुन्छ। यो त लाएर झट्टै हात भरि साँझ अहिले न धोइनुहुन्छ अन्त।
यो अनि यो लगाइसकेपछि धुनु पर्दैन हात। अनि राति खाना खाने बेलामा चाहिँ साबुन पानीले हात धुनु, अनि कपडा सफा कपडाले हात पुस्नु अनि खाना खानु है।
यसले अहिले भर्खर पानी नधोइन असर गर्न।
केही गर्दैन यसले, यो एकदम दबाई हो के, यसले राम्रो गर्छ।
हजुर। हो, हुन्छ नानी।
यसले चाहिँ कीटाणुहरू, भाइरसहरू, त्यो ब्याक्टेरियाहरू जस्तो हुन्छ नि त्यो सबै मार्छ। अनि हात सफा हुन्छ, हातमा कीटाणुहरू हुँदैनन्, किनभने तपाईँले पैसा धेरै छोइरहेको हुन्छ नि त आमा, त्यही भएर है।
हो। हुन्छ नानी, हो बा, हुन्छ।
ल राम्रोसँग बस्नुहोस्। अब के भन्ने, अब आफ्नो आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला आमा है।
दिन्छ नानी। हो बा, के गर्नु नाम भन्ने के नानी, पैसा हुन्न, दुःख लागेको छ कि नानी। छोरा कमै छैन, जोरा छैन, जोरा भैँचाल लाग्ने बेला त्यो समयमा मरेको हो।
बाध्यता भयो।
अन्त अब गाउँमा त्यहाँ फेरि अब मेरो अब यहीँ असर दबाई गर्न आम अप्सन गर्न आएको घाँटीको, अन्त 2 लाख रुपियाँ भन्छन्, पैसा छैन, 60,000 सक्को यहीँ दबाई गरेर मान्छे घाँटीमा एक सरा गर्दा सिटासिन गर्दा सक्को नानी।
ए
अन्त त्यसै चुक्यो नानी म त। अन्त गाउँबाले पैसा सकिगयो। अन्त माया पैसा अब कोठा भाडा तिर्न पऱ्यो नानी, चामल किन्न पऱ्यो, तेल भुटुन किन्न पऱ्यो, तरकारी किन्न पऱ्यो, हुँदै हुन्न कि नानी।
ए एक्लै बस्नुहुन्छ है, गाह्रो छ नि होइन?
छोरा छ कि बिमारी छोरा, बिमारी छोरा छ कि, बिमारी छोरा खुवाउनु पर्यो।
बिमारी छोरा छ, बिमारी छोरालाई खुवाउनु पर्ने होला।
दबाई गर्ने कि लखनऊमा 6, 7, 8, 9 लाख खर्च भइगयो लखनऊ अस्पतालमा। यहाँ फेरि महाराजगञ्जमा गर्छ माथि किचनमा टौकाको नानी, टौकाको यो असर भएन, रगत आउँछ यहाँबाट, के गर्ने नानी।
ए ए ए रगत आउँछ।
यहाँ नाकबाट के नानी दुःख
ए त्यसो भए तपाईँलाई त एकदमै खतरा छ नि, दमको रोगी, यस्तो मान्छेलाई त छिटो समाउँछ कोरोनाले।
मलाई त छ नानी। अन्त मलाई छुट्टी रोक्छ, छोरा पनि छुट्टी रोक्छ कि मैले घाँटी यस्तो हेर्नु,
ओके ओके। ए पुरा है।
ए छाम्नु न, यत्रो गारा उठेको, यो गारा फोरेको फोरेको कोलपुर अस्पताल गएर फोरेको नानी।
हजुर हजुर।
अन्त फोर्दाखेरि अहिले यस्तो भएको छ, क्यान्सर भएको छ भन्दा कि डाक्टरले हेर्नु नै दुख्छ नानी, पुरा दुख्छ, हेर्नु नै, हेर्नु यस्तो
ए हो रहेछ है, कस्तो कस्तो त्यो निस्किएको रहेछ त्यो पुरा।
यस्तो क्या नानी। यस्तो त मैले ढाँटेन भए यस्तो दुख्छ क्या नानी, पुरै दुख्छ, यो हात चलाउनु दिन्न, अन्त हात यतै पैसा माग्ने दुख्छ क्या नानी, हात चलाउनु दिन्न यस्तो।
ए हात पनि चलाउनु हुन्न। ओके आमा, ल ठिक छ। तपाईँहरूलाई अब सायद मान्छेहरूले हेरिरहनु भएको छ भने तपाईँलाई सहयोग गर्नुहुन्छ होला है।
मैले ढाँटेन बा, मेरो रोग ढाँटेन, के गर्ने यस्तो।
हामी त तपाईँलाई एउटा सचेत गराउनको लागि चाहिँ हामीले सेनिटाइजर दिइरहेको हो तपाईँलाई होइन, अनि किनभने तपाईँ मान्छे धेरै मान्छेसँग बोल्नुहुन्छ।
नानी।
ओके ठिक छ, तपाईँसँग रमाइलो कुराकानी भयो आमा। के सचेत
अब यता यता हुँदो हेर्न, यता कहाँ छ हेर्नु छैन, यता हेर्नु यस्तो दुःख छ क्या नानी।
यता छैन।
त्यसले अहिले सक्नु भने पैसा गर्न भन्छ क्या नानी, बाह्र बजी जिउको माया लाग्छ।
ओके आमा, बुझेँ मैले तपाईँको दुःख मैले।
छोरा बिमार छ, छोरा राम्रो गर्छ मलाई भए छोरा बिमार हो क्या नानी। अरू छुट्टै त्यसले कमी लागेको छ, रोग लागेको छ, मलाई छुट्टै झन् दुःख छ क्या नानी।
ओके, पक्कै पनि दर्शकवृन्द तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। आरबिटी नेपालमा आज हामीले चाहिँ सेनिटाइजर बाँडिरहेका छौँ, जुन चाहिँ बाटोमा मागेर बस्नुभएका एक आमा हुनुहुन्छ। त्यस्तै गरी हामीले विभिन्न व्यक्तिहरूलाई चाहिँ सेनिटाइजर दिने प्रयास गरिरहेका छौँ, जो चाहिँ धेरै पैसाहरू खेलाइराख्नुहुन्छ नि त, त्यही भएर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेनिटाइजर सकेसम्म वितरण गरौँ भनेर हामीले सोचिरहेका छौँ। यसै अनुरूप आज उहाँलाई हामीले दियौँ र कसरी सेनिटाइजर युज गर्ने, यसको फाइदा के के हो र यसले के के कुरालाई हेल्प हुन्छ, सहयोग पुग्छ भनेर हामीले जानकारी दिएका थियौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो मनपर्छ भने पनि लाइक गरिदिनु होला। अहिलेको लागि यति नै, अर्को फेरि ठाउँमा जाउँ है त। ओके।